अध्यक्षता गरिरहनु भएछ सभापतिज्यू। अनि यस कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि अनि विशेष अतिथि, अन्य अतिथिहरू, पुरस्कृत सम्पूर्ण सर्जकहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अन्य साहित्यप्रेमी महानुभावहरू अनि शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा सर्वप्रथम त म सम्पूर्णमा एकमुष्ट रूपमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। मलाई आज अत्यन्त खुसी लागेको छ। म यो राप्ती साहित्य परिषद रुकुम शाखाप्रति, रुकुम पश्चिम शाखाप्रति हार्दिक आभार व्यक्त गर्छु। म यहाँ आएको धेरै पनि भएको छैन, भर्खर 2 वर्ष पनि अझै पुगेको छैन। यसो 2-4 दिन साथीहरूसँग घुमफिर गरियो, यताउता हिँडियो, साहित्यिक प्रोग्राममा थोरै थोरै चाहिँ सहभागी भइयो। यतिकैमा मलाई यो जुन पुरस्कारको योग्य ठानेर पुरस्कृत गर्नुभयो त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु, अत्यन्त हर्षित छु। र यो मुसिकोट बसेर रुकुमलाई जुन हेर्ने घुम्ने अवसर मैले पाएको छु, म रुकुमका कतिपय ठाउँहरूमा पैदल यात्रा पुगेको पनि छु। जहाँ जान्छु त्यो गएका ठाउँहरूमा प्रत्येक पाइला पाइलामा, पहरा पहरामा, हरेक ठाउँमा, गाउँ बस्ती टोलमा जहाँ पनि मैले चाहिँ साहित्यको अङ्कुरण देख्छु। जहाँ पनि साहित्य छ, साहित्य कहाँ छैन? साहित्य यो संसारको कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ साहित्य सुक्खा होस्। जहाँ पनि साहित्य छ, जहाँ पनि सिर्जना छ। मरुभूमिमा पनि सिर्जना छ, समुद्रमा पनि सिर्जना छ, हिमालका टाकुरामा पनि सिर्जना छ, वन जङ्गल पहाड जहाँ पनि सिर्जना छ। सिर्जना नभएको ठाउँ छैन। रुकुम पनि त्यसबाट अछुतो छैन। मैले त यहाँ अझ धेरै सिर्जना शक्ति भएको ठाउँ मानेको छु। यस्तो सिर्जना है, मलाई यस्तो लाग्छ, यहाँ रुकुममा आइसकेपछि यस्तो लाग्छ, यस्तो सिर्जना भएको ठाउँ जस्तो लाग्छ। जस्तो सुकै कुनामा लुकाएर राखे पनि कस्तुरीको बासना आउन छोड्दैन। जस्तो सुकै ठाउँमा लुकाएर राखेको पनि सुन भनेको सुन हो, त्यसको महत्त्व घट्दैन। रुकुमको साहित्य त्यस्तै लाग्छ, रुकुमको कला त्यस्तै लाग्छ मलाई। यहाँ हरेक पाइला पाइलामा छ कि सिर्जना छ, पाइला पाइलामा छ, मान्छे मान्छेमा छ, व्यक्ति व्यक्तिमा छ। अभिव्यक्त हुने ठाउँ छैन। फरक त्यति हो। मञ्च छैन, फरक त्यति हो। सदियौंदेखि कहिल्यै पनि केन्द्रले यहाँ चाहिँ रुकुम भन्ने ठाउँ छ भने नदेखेको ठाउँ भने पनि चाहिँ सिर्जना पलाइराखेको छ, जागिराखेको छ, आफै जागेको छ, यहाँ कसैले जगाएको छैन। यो स्वस्फूर्त रूपमा यहाँ बाँचिराखेको छ। शासन व्यवस्थाहरू बदलिए, कति आए कति गए, जतिसुकै शासन व्यवस्था आए गए, उनीहरूले त चिनेनन्, तर साहित्य यहाँको चाहिँ नि कला संस्कृति आफ्नै तरिकाले बाँचिरहेको छ, कसैको सहारा बिना बाँचिराखेको छ, कसैको सहयोग बिना बाँचिराखेको छ। यसकारण रुकुम महत्त्वपूर्ण देख्छु मैले, अत्यन्त महत्त्वपूर्ण स्थान देख्छु, महत्त्वपूर्ण क्षेत्र देख्छु मैले। साहित्य सिर्जनाको लागि एकदम उर्वर भूमि देख्छु। मात्रै यहाँ चाहिँ नि त्यसलाई बाहिर ल्याउने त्यो चिजको अभाव छ। तर अब त त्यो चिज पनि, त्यो अभाव पनि परिपूर्ति हुन्छ, परिपूर्ति भएको छ। अब कुनै पनि चिज एकै ठाउँमा रहन सक्दैन। त्यो विश्व बजार जो एक ठाउँको चिज अन्यत्र पुग्न सक्छ, त्यो विश्व बजारको व्यवस्था, त्यो चाहिँ जुन छ विश्व व्यवस्था छ, त्यसले रुकुमलाई पनि छोएको छ, यहाँको पनि बाहिर जान्छ। अब त मिडिया छ, सामाजिक सञ्जाल छ, हामी कहाँनिर रोकिन्छौँ? हाम्रा आफ्नै प्रकारका चाहिँ सम्बन्धहरू छन्, सञ्जालहरू छन्, हामी कहाँनिर रोकिन्छौँ? अब रोकिन सक्दैनौँ हामी, रुकुम रोकिन सक्दैन, मलाई त्यस्तो लाग्छ। मैले साथीहरूसँग चाहिँ बिचबिचमा कुरा पनि गर्छु, हामी घुम्न जान्छौँ होइन सर, मजाले घुम्न जान्छौँ, जहाँ देख्यो त्यहीँ कविता लेख्छौँ। मैले एउटा चाहिँ पहिरो हेरेर पहिराको कविता लेखेको छु, सरहरूलाई थाहा छ। जहाँ जेमा पनि कविता छ, जसलाई देखे पनि कविता हुँदो रहेछ भन्ने मैले आफूले अनुभूति गरेको छु। मात्रै त्यो चाहे त्यो भौतिक चिज होस्, चाहे त्यो के अरे एक प्रकारले चाहिँ मानवीय चिज होस्, चेत अचेत जुनसुकै होस्, त्यसलाई हामीले मानव समाजसँग जोड्न सिक्नु पर्दो रहेछ, मान्छेको जीवनसँग जोड्न सिक्नु पर्दो रहेछ। मान्छेको जीवनसँग तुलनात्मक रूपमा जुनसुकै चिजलाई तुलना गर्दा पनि कविता बन्दो रहेछ भन्ने मैले बुझेको छु। कविता मात्रै होइन, कथा बन्दो रहेछ, कथा मात्रै होइन, कला बन्दो रहेछ। यहाँ ती चिजहरू पर्याप्त मात्रामा छन् भन्ने चाहिँ मैले महसुस गरेको छु। अनि मैले यहाँको साथीहरूसँग थुप्रै कुरा सिक्ने मौका पनि पाएको छु। मलाई सिकाइरहनु भएको छ, म सिक्न आएको मान्छे, सिकाइरहनु भएको छ। म यसका लागि उहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। यहाँको सम्पूर्ण साथीहरूप्रति मेरो चाहिँ श्रद्धा छ। र यहाँ रहिरहँदा बसिरहँदा मलाई केही कुरा भन्ने मन पनि लागेको छ। म थोरै एक दुईटा कुरा मात्रै भन्छु, म धेरै भन्दिनँ। कतिपय कुराहरू मलाई अस्ति सिर्जना उत्सव चाहिँ कार्यक्रम जो भइराखेको बृहत रूपमा चाहिँ सम्पन्न भएको छ। थुप्रो थुप्रो हुनहार साहित्यकारहरू आएर जानुभएको छ। हाम्रो सम्बन्ध गाढा भएको छ। यसरी गाढा बनाउँदै जानुपर्छ। अब हामीले अर्को पनि चाहिँ सोच बनाउनु पर्ने हुन्छ कि चाहिँ रुकुम रोल्पा भनेको रगतले लतपतिएको ठाउँ हो, चाहे जुनसुकै पक्षबाट होस्, जुनसुकै पक्षको होस्, रगतले गाउँ भिजेको छ, बस्ती भिजेको, टोल भिजेको छ, नदीमा रगतका टाटा छन्, ढुङ्गा पहरामा पनि रगतका टाटा छन्, तिनी ताजै छन्। अब यहाँ आउने र यहाँबाट जाने हामी सबैले ती रगतका टाटाहरूलाई बाहिरसम्म पुर्याउन जरुरी छ। ती बस्तीहरू यहाँका कहानी छन्, आफ्नै कहानी छन्। हामीले अरूका कहानी किन लेख्नु, आफ्नै कहानी लेखौँ न। हाम्रा यहाँका कहानी पनि कति कमजोर छैनन्। अन्यत्र देशका भन्दा हाम्रा देशका, हाम्रो यो ठाउँका कहानीहरू कमजोर छैनन्, अत्यन्त मर्माहत छन्। हामी अन्यत्रका कहानीहरू पढेर आँसु बगाउँदा हाम्रा कहानीहरू हामी आफै लेखौँ र आफै आँसु बगाउन सिकौँ न, के हुन्छ? के यहाँ चाहिँ कथाको अभाव छ? के यहाँ कविताको अभाव छ? के यहाँ साहित्य सिर्जनाको अभाव छ? केही पनि अभाव छैन। अभाव छ त हाम्रो जोस जाँगरको अभाव छ। हामीले त्यतापट्टि ध्यान दियौँ भने यहाँका स्थानीय सरकारहरू छन्, यो सिर्जना उत्सवमा जसरी सहयोग भयो हामीले धन्यवाद दिनुपर्छ स्थानीय सरकारहरूलाई, अनि यहाँका सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिनुपर्छ। हाम्रो कार्यक्रम सफल पार्नमा उहाँहरूको पनि जुन आर्थिक सहयोग, भौतिक सहयोग लगायतका सहयोगहरू भएका छन्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले हामीलाई धेरै हदसम्म चाहिँ ऊर्जा दिएको छ। अब अर्काले सहयोग गरेर त्यो सहयोगको बदलामा हामीले के दिने? स्थानीय सरकारहरूले सहयोग गरे, सङ्घ संस्थाहरूले सहयोग गरे, त्यो सहयोगको बदलामा हामीले के दिने? उनीहरूले जहाँबाट जस्तो किसिमको सहयोग गर्न सक्थे त्यो गरे। अब हामीले सक्ने के हो? हामीले गर्ने के हो? हामीले यो ठाउँको कला संस्कृतिको संरक्षण मात्रै होइन, विकास पनि गर्नु छ। यो संरक्षणको नारा धेरै लाग्यो, संरक्षण भनेको छ, संरक्षण भनेको छ, संरक्षणले मात्रै नहुँदो रहेछ, त्यसलाई विकास गर्नु पर्दो रहेछ क्या। म त त्यसो भन्छु, विकास गर्नु पर्दो रहेछ, संरक्षणले मात्रै नपुग्ने रहेछ। त्यसलाई छपक्क राखेर मात्रै हुँदैन, त्यसलाई बाहिर पनि ल्याउनु जरुरी छ। बाहिर ल्याउँदा राम्रो नराम्रो कस्तो आउँछ त्यसलाई सुधार गर्नु पनि जरुरी छ। अर्थात् अलिकति परिवर्तन गरेर, अलिकति परिष्कृत गर्ने ठाउँ पर्ने ठाउँमा चाहिँ परिष्कृत गरेर भए पनि हामीले चाहिँ विकास गर्नु जरुरी छ। त्यसका लागि चाहिँ कार्यक्रमहरू चाहिँ हामीले बनाउनु जरुरी छ। पुरस्कारहरू स्थापना गरिएका छन्। मलाई एउटा खट्किराखेको चाहिँ के अरे कमसेकम पनि नयाँ पिँढीका लागि हैन, स्कुल तहको लागि अथवा क्याम्पस तहका लागि छुट्टै पुरस्कारहरू, छुट्टै कार्यक्रमहरू ल्याउन एकपटक के हुन्छ, त्यसमा पनि सल्लाह गर्ने कि भन्ने जस्तो लाग्छ। अर्को कुरो, हामीले यहाँ भएका स्रष्टाहरूको सम्मान वर्षमा एक दिन मात्रै गरेर हुँदैन। साहित्यिक सिर्जनाहरू भएका छन्, थुप्रै सिर्जनाहरू यहाँ भएका छन्, किताबहरू प्रकाशित भएका छन्, तिनीहरूको बारेमा पनि चाहिँ सोचेर यहीँका चाहिँ स्रष्टाहरूको चाहिँ के अरे समालोचना गर्ने, सबैले पढ्ने नि, यहीँका स्रष्टाको रचना पनि पढौँ न, पढेर अनि तिनीहरूको बारेमा हामी पनि बोलौँ न, कस्तो लाग्यो, ती रचनाहरू कस्ता भए हामीले पढौँ न त, बोलौँ। अर्थात् रचनाहरूको के अरे समीक्षा गर्ने, अलि दरसँग समीक्षा गर्ने कार्यक्रम पनि राख्ने हो कि अलि निर्मम तरिकाले समीक्षा गर्ने कार्यक्रम पनि हामीले चाहिँ चलाउनिएको छैन त, छ योजनामा छ, तर अलि त्यति भइराखेको जस्तो देख्दैन। यहाँ जाने, कविता भन्ने अनि हिँड्ने, त्यो कवि भनेका कविताहरूको समीक्षा गर्ने चाहिँ भएको छ। तर अहिलेसम्म निस्किएका किताबहरूको, अहिलेसम्म निस्किएका यहाँबाट कस्ता कस्ता रचनाहरू निस्किएका छन्, योभन्दा पहिलाका स्रष्टाहरूले कस्ता कस्ता निकाल्नुभयो होइन, यिनीहरूको बारेमा छलफल गर्ने चाहिँ भएको छैन कि मैले नदेखेर हो या के भयो है, म त्यो कार्यक्रममा सहभागी नभएको पनि हुन सक्छु। त्यस्ता किसिमका कार्यक्रमहरू पनि राख्न पाए राम्रो हुन्थ्यो, मेरो एउटा भन्नु त्यो छ। अर्को, कला संस्कृति भन्ने चिजको चाहिँ कुनै सीमा हुँदैन, त्यसको कुनै सीमा हुँदैन। जुनसुकै कुना कन्दरामा बसेको मान्छेमा पनि राम्रो प्रतिभा हुन सक्छ। त्यो प्रतिभालाई प्रस्फुट गर्नको लागि हामी गाउँघरकै कार्यक्रमहरू गरिराखेका छौँ, अझ अझ गर्नुपर्ने म चाहिँ जरुर देख्छु र त्यसलाई पनि एकदमै चाहिँ अझ परिष्कृत ढङ्गले चाहिँ अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने कुरा चाहिँ म राख्छु। र अन्तिममा फेरि यसरी चाहिँ कार्यक्रम राखेर सम्मान गर्नुभएकोमा, पुरस्कृत गर्नुभएकोमा म चाहिँ हार्दिक आभार व्यक्त गर्छु। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी चाहिँ राप्ती साहित्य परिषद लगायतका यहाँ रहेका साहित्यिक सङ्घ संस्थाहरूले पनि चाहिँ आफ्नो यहाँको चाहिँ सन्दर्भमा यो ठाउँलाई माथि उठाउनको लागि, यो ठाउँलाई चर्चामा ल्याउनको लागि र यहाँको चाहिँ अस्तित्वलाई कायम राख्नको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहोस् भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।